अनि म सहर जाउँ कि गाउँमै बसौँ, तिमीलाई के को मतलब? मलाई चाहिएको छैन कसैको माया साया। तिमीहरू पैसावाला छौ, माया किनबेच गर्न सक्छौ अनि मान्छे मार्न पनि सक्छौ। तर हामी जसलाई माया गर्छौँ नि, आफूलाई बिर्सेर उसको मायामा पागल भएका हुन्छौँ। जब पागल सुध्रिन खोज्छ नि, तब उसले माया भन्ने शब्दलाई घृणा गर्न थाल्छ, बुझ्यौ?
अब फेरि घिच्ने बेला भयो, अनि बिहान घिचेको पचाउनु परेन।
मलाई यति भनेर तँलाई आनन्द मिल्छ भने भन, जति भने पनि म सहिदिउँला। के गर्नु, सारा जिम्मेवारी तेरै काँधमा छ। तँलाई पनि दुःख होला, पीडा होला, मैले बुझेको छु एक्लै सङ्घर्ष गर्न कति गाह्रो हुन्छ भनेर। के गर्नु, मेरो खुट्टा ठिक होला जस्तो छैन।
बल्ल बुद्धि आएछ। यदि तिमी मेरो ठाउँमा भएको भए उहिले नै मलाई छोडेर हिँडिसक्थ्यौ।
हो दाइ, बाबा नहुँदाको जिन्दगी साह्रै अन्धकार हुँदो रहेछ। यदि बाबा साथमै हुनुहुन्थ्यो भने हामी कमाउन जान्छौँ भन्दाखेरि जाऊ म घर सम्हालेर बस्छु भन्नुहुन्थ्यो होला। तर के गर्नु, हाम्रो भाग्यमा बाबासँग बस्न लेखेकै रहेनछ।
के खाना सबैजनाले कुकुरको मुख खसालेको होला? घरा श्रीमती छोराछोरी सबैजना हुँदा हुँदै कार्तिक लाग्या कुकुरको जस्तो स्वास्नी लिएर यो घरमा पसेपछि कसले बनाइदिन्छ त? यदि तिमीहरूको सौतेनी आमा भइदिएको भए यसरी खुसी भएर बस्न पाउँथ्यौ? मलाई कसैको आश छैन र अरूको सम्पत्तिमा पनि भिजेको मुसा जस्तो न्याउरो परेर बस्नु छैन। मलाई यही ठिक छ।
अब सहर गइसकेपछि बुवा बसेको ठाउँ पत्ता लाग्यो भने त एकपटक भेट्नु पर्यो नि आमा।
जे भए पनि जन्म दिने बुवा पो हो त। हामीलाई पनि बुवासँगै बसेर दुःख सुखको कुरा गर्न मन छ।
त्यही त, बाबासँग भेट्दैमा सर्वस्व सकिने होइन त आमा। उहाँको भाग्यमा दुईवटी बिहे गर्नु लेखेको रहेछ, गर्नुभयो। के थाहा हाम्रो भाग्यमा पनि त लेखेको होला। छैटौँ दिनमा भावीले लेखेको भागलाई कसैले मेटाएर मेटिँदैन भनेर हजुरले नै भन्नुभएको होइन?
ल बाबा, अलिकति खानुहोस् त, अनि म खुट्टामा लगाइदिन्छु।
कस्तो खालको औषधि हो कोनी, बा झन् साह्रो पार्ने हो। आ खाँदिन है।
हजुरको खुट्टा निको हुन्छ कि भनेर दुःख गरेर बनाए कि खुरुक्क खानुहोस्।
कति तितो, झनै बमिटै भयो।
मान्छेहरू मायामा किन पागल हुन्छ भनेर सोच्ने गर्थे, सायद यसरी नै धोका खाएर होला। अरूको सोचाइमा कञ्चन हुने खानीको छोरी हो, पैसाको लागि माया गरेको भन्ने होला, तर मैले त चोखो माया गरेको।
अभागी बुहारी।
मेरो भाग्य लेख्दा सकिएर हो कि
लौ, एकान्त ठाउँमा आएर पो रोएर बस्नु भएको छ त। के भयो, किन रुनु भएको? नरुनुहोस्, म रोएर बस्ने ठाउँमा आफू पो रोएर बस्नु भएको छ त। हजुरको मन पनि निकै कमलो छ है बुढा।
तिमीलाई बिहे गरेदेखि अहिलेसम्म एकपटक पनि कहीँ पनि छोडेर गएको छैन। अनि भोलि छाडेर जाँदैछु, त्यही भएर मन एकदमै उकुस मुकुस भएको छ। अनि यहाँ आएर मन शान्त पार्नु पर्यो भनेको, तर कति बेला आँसु खस्यो पत्तै पाइनँ।
हजुर खालि यसरी एकान्तमा आएर रुनुहुन्छ, हजुरको जीवनसाथी म होइन। रुनु परे सँगै रुउँला, हाँस्नु परे सँगै हाँसौँला, तर यसरी एकान्तमा आएर नरुनुहोस् के, मलाई गाह्रो हुन्छ।
मेरो मनको पीडा अनि आँखाको आँसु तिमीलाई देखाउँदिनँ भनेर एकान्तमा आयो, तिमीले कसरी थाहा पाइहाल्छौ। हामी छोरा मान्छे रुने पीडा पोख्ने भनेको एकान्तमा त हो नि। खुसी हुँदा त तिमीहरूसँगै बसेर रमाएकै छौँ।
त्यस्तो होइन नि बुढा, दुःख सुख सँगै काटौँला भनेर जीवनसाथी बनेका हौँ। सुखमा मात्र साथ चाहिएको होइन, दुःखमा पनि साथ चाहिन्छ।
तपाईँले नै दुःख लुकाउनु भयो भने मैले कसरी बुझ्छु कि हामीलाई दुःख परेको छ भनेर भन्नु त? हरेक सुख दुःखमा हामी एकअर्कालाई साथ चाहिन्छ। यदि यस्तो बेला साथ मिलेन भने श्रीमान श्रीमती हुनुको कुनै अर्थ नै भएन, हो कि होइन भन्नु त बुढा?
त्यस्तो होइन नि गायत्री, दुःख के हो, पीडा के हो अनि आँसुको मूल्य कति हुन्छ भन्ने तिमीले सानैदेखि बुझ्दै आएको छौ। जुन बेला बाबुआमालाई घाटमा लगाएर जलाएर खरानी बनाएको थियो, अब त तिमीले सुखको दिन मात्र पर्खिन बाँकी छ। साँच्चै भन्नुपर्दा दुःखलाई कसरी भुलाउनुपर्छ भन्ने कुरा त्यो तिमीबाट सिक्नुपर्छ। किनकि म जिउँदो बाउको टुहोरो छोरा हुँ। बाबाले छोडेर जानुभए पनि आमाले दुःख कहिले पनि झेल्न दिनु भएन। तर तिमीले त सबै कुरा एकैचोटि गुमाएर जिन्दगी के हो भन्ने कुरा बुझिसकेका छौ। तिमीलाई पीडा भएको बेला मैले ध्यान दिएर हेरेको छु। तिम्रो आँखाभरि टिलपिल आँसु हुँदा पनि ओठमा मुस्कान दिन्छु।
के गर्नु त बुढा, बाआमासँगै चितामा खरानी भएर जान सकिनँ। एउटै चितामा बाआमाको लास जलिरहँदा चिची पाकेको होइन मलाई पनि दिनुहोस् न भन्ने मान्छे मै हो। किनकि त्यति बेला म 6-7 वर्षकै मात्रै थिएँ। अहिले भएको भए सायद बाआमाको लासभन्दा पहिला मेरो लास जलिसक्थ्यो होला। कहिलेकाहीँ सपनामा आउनुहुन्छ, यो दुनियाँ भुलेर बाआमाको काखमा खेलिराखेको हुन्छु। अनि जब निद्राबाट बिउजिन्छु, एक्लै हुन्छु, तब रुन मन लागेर आउँछ। यदि मरेर गएका मान्छेलाई जिउँदो बनाएर फर्काउन मिल्ने भए म मरेर भए पनि जिउँदो बनाएर फर्काउने थिएँ मेरा बाआमालाई। तर नमिल्ने रहेछ। भयो, यस्ता कुरा जति गरे पनि कहिले सकिँदैन। झन् खाटा पछिको घाउ बल्झिने मात्रै हो, बरु जाउँ घर हिँड्नुहोस्।
गायत्री, ए गायत्री, झोला लिएर आऊ त, गाडी छुट्ने बेला भइसक्यो। समयमै पुग्नु पाए हुन्थ्यो। किन रोएकी? नरो। तिमीले नै भनेको होइन रुनु हुँदैन भनेर, किन आफै रोएकी? हामी सहरमा काम गर्न जान लागेको हो, मर्न जान लागेको होइन। राम्रोसँग बस, आफ्नो ख्याल गर। सहर पुगेपछि कञ्चनको मोबाइलमा फोन गर्छु, ठेकदारको मोबाइलमा नम्बर दबाउन लगाएर अनि कुरा भइहाल्छ नि, रुनुपर्छ त।
खै कुनी के खान आँसु झारेकी हो? काम गर्न आफै जा भनेर कर गर्ने अनि अहिले आएर पिली पिली गरेर हुन्छ त? हिँड्ने बेला कहिले पनि रुनु हुँदैन, सायद बिग्रिन्छ। ल बाबु, राम्रोसँग जाऊ, दुखीको घरमा जन्मेका छौ, अब दुःख नगरे कहिले पनि खान पुग्दैन। फेरि सहरमा त बिग्रेका केटाहरू हुन्छन् रे, तिनीहरूको सङ्गतमा नपर्नु। आफ्नो जान परिवार छोडेर खुसी खोज्न आएको भनी सम्झेर काम गर्नु। कुमार अलिक घमण्डी छ, झगडा गर्ला, यसलाई पनि राम्रोसँग सम्झाएर राख्नु। घरमा श्रीमती छ भनेर सम्झिनु। फेरि सहरमा आधा शरीर देखाउने केटीको पछि लाएर जिन्दगी बर्बाद पार्लास् नि। आफ्नो इज्जतको पनि ख्याल राख्नु नि।
यति लामो कहानी भन्नु पर्दैन क्या आमा, हामी पनि बुझ्ने भएको छौँ।
के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ हामी सबै बुझ्छौँ। अनि दाइलाई अरू केटीतिर नजर लगाउनु पनि दिन्न, मेरो विश्वास गर्नुहोस्।
तेरै विश्वास लाग्दैन हामीलाई, अनि के दाइलाई सम्झाउँछस्? बरु विनोद त तँभन्दा धेरै सोझो छ। फेरि पैसा कमाउन थालेपछि घर बिर्सेर बजारिया केटीहरूसँग लागौला नि। फेरि हामीले गाउँमा बसेर रेडियोमा समाचार सुन्न नपरोस्, पुलिसले छापा मार्दा यस्तो जोडी रङ्गे हात फेला पर्यो भनेर। सहर नाम मात्रै हो, पैसाले हरेक चिज किन्न पाइन्छ, बुझ्यौ तिमीहरूले?
बुढा, मलाई विश्वास छ मेरो मायालाई लत्याएर अरूसँग लाग्नु न भन्ने कुरा, तर पनि कता कता यो पापी मनले के के सोच्दो रहेछ। धन सम्पत्तिकै कारणले टाढिएका आफन्तलाई किन्न ठुलो सपना बोकेर सहर जाँदै हुनुहुन्छ। घरमा आमा, दिदी, श्रीमती छन् भन्ने सम्झेर काम गर्नु, आफ्नो ख्याल गर्नु। पल्लो गाउँको गोपालले घरकी श्रीमती छोडेर सहर गएर उतैबाट बिहे गरेर ल्याएपछि घरकी जेठी श्रीमतीले आत्महत्या गरेको धेरै भएको छैन, हजुरलाई थाहा नै छ। नारीले सबै थोक सहन सक्छ, तर यो सौता भन्ने जात कदापि सहन सक्दिनँ। म हजुर आउने बाटो कुरेर बस्छु है बुढा।
गायत्री, तिम्रो बुढा तिम्रो मात्रै हुनेछ, सौता हाल्छ भनेर कल्पना पनि नगर। आमा, दिदी, तपाईँहरूले सम्झाउनु भयो, हामी त्यसै गर्नेछौँ, ढुक्क हुनुहोला। तर तपाईँहरूले बुहारीलाई धेरै हेला नगर्नु। तपाईँहरूकै भरमा छोडेर जान लागेको छु। सकेको काम गर्छिन्, नसकेको त्यसै रहन दिनु। फेरि अब हामी पैसा कमाउन जान लागेको छौँ, त्यस्तै काममा चपेटा पऱ्यो भने अरूलाई काम गर्न लगाउनु ज्याला दिन्छ। आफ्नो परिवार छोडेर जान कसैलाई पनि रहर हुँदैन, बाध्यता। दिदी पनि फेरि भेनाजु आउनुभयो भने एकचोटिलाई माफी दिएर अगाडि बढ्नु। तँलाई हामीले सम्झाउनु भन्दा पनि आफै बुझ्नेछस्। अब तेरो उमेर पनि गइसक्यो, भविष्य सम्झेर अगाडि बढ्नु।
मेरो चिन्ता नगर, उस्तै पर्यो भने म पनि विदेश जान्छु, कसैलाई देखाउनु छ। बरु अहिले ढिला भइसक्यो, तिमीहरू जाऊ, गाडी छुट्ला फेरि।
भाउजू, कञ्चनलाई भेट्नुभयो भने कुमार 2-4 महिना पैसा कमाउनु गएको छ, पर्खेर बस्नु भनिदिनु ल। के गर्नु, माया गरेको मान्छेलाई छोडेर जानु मन त थिएन नि, समय र परिस्थितिले बाध्य गरायो। पैसा कमाउनु गएको हो, तिमीलाई छोडेर गएको होइन भनिदिनु है भाउजू। जाउँ दाइ।
जाऊ ल, राम्रोसँग बस्नु होला।
ल अलि राम्रोसँग जाओ, सरा पुग्ने बित्तिकै फोन गरौ नि।
बुढा, मलाई नभुल्नुहोस् है, म त मरिदिन्छु नि फेरि।
तिमीलाई बोल्नु भनेको मैले संसार छाड्नु हो। लाठी यस्तो कुरा पनि गर्छन्। म चाँडै फर्किआउनेछु, तिमी पर्खिराख है।
हस्, उता काममा लाग्न बित्तिकै कञ्चन नानीको मोबाइलमा फोन गर्नुहोस् है। त्योभन्दा अगाडि फोन गर्न त मोबाइल हुन्न होला।
हामी जसरी पनि फोन गर्छौँ भाउजू, तपाईँ ढुक्क आउनु है। जाउँ, गाडी छुट्ने बेला भयो।
ल, आफ्नो ख्याल गर, धेरै नरौ, हामी लाग्यौँ, फेरि गाडी छुट्ने बेला।
बुढा राम्रोसँग जानु है।
ल ल, आफ्नो ख्याल गर है। ल, बाई बाई।
हस्।
साह्रै भोक लागिसक्यो। खाजा खान पनि कञ्चन कता गइछे, आउँदिन त?
खै मायामा पागल भएर कतै रुँदै बसेकी छे कि के थाहा।
रुँदै चाहिँ होइन, कतै कुमारलाई भेट्न गएकी त छैन? मलाई शङ्का लाग्न थाल्यो।
उनीहरू छुटिसके पाण्डे दादा, अब कञ्चनले भेट्दिन। कुमारको कुरा अनुसार उनीहरू नभेट्ने नबोल्ने विचार गरेको छ।
पहिला कञ्चनले नि त्यस्तै भन्थे, गरिबलाई माया गर्न छाडिसकी भनेर, तर ठ्याक्कै उल्टो भयो। देखिनस्, हात समातेर मस्त गफ गरेर बसेको, अनि कसरी विश्वास गर्नु?
हजुर कञ्चनको कुरा नगर्नु के पाण्डे दादा, मैले कुमारसँग एक एक कुरा गरेको छु। छोरा मान्छेको मन मर्यो भने फेरि फर्केर हेर्ने कहिल्यै आँट गर्दैन। चाहे जन्म दिने आमाबा किन नहोस्, तपाईँ ढुक्क हुनुहोस्, अब तिनीहरू कहिल्यै भेट्दैनन्।
ठिकै छ, तेरो कुरा नि मैले विश्वास गरेँ, तर कञ्चन र कुमार सल्लाह गरेर सहर भागे भने सबभन्दा पहिला तेरो गर्दनमा खुकुरी तेर्सिन्छ। यो कुरा तैँले विचार गरेस्।
बरु सर्पको माला लगाइदिनुहोस्, म नडराई बस्छु, तर खुकुरीको कुरा चाहिँ नगर्नुहोस् है। नाम सुन्दा पनि सुसु उम्केला जस्तो हुन्छ। बरु यसो गर्नुहोस् क्या पाण्डे दादा, कञ्चन मलाई दिनुहोस्।
पाण्डे दादा के भनिस्? फेरि एकचोटि भन् त।
मेरो मतलब कञ्चनको रेखदेख गर्ने जिम्मा मलाई दिनुहोस् भनेको। यो जिब्रोले स्पष्ट बोल्नै जान्दैन भने।
जति हड्डी दिएको छु त्यतिमा रमाउने गर। बढी हुन थालिस् भने तेरो खुट्टा भाँचेर नली हड्डीको बाँसुरी बजाउन नपरोस्, यो कुरा याद गरेस्।
हस् पाण्डे दादा, म सुध्रिहाल्छु नि, बाँसुरी बजाउनै पर्दैन।
होइन, म सपनामा छु कि विपनामा छु? मेरो एउटा खुट्टा चल्न थाल्यो।
हजुर विपनामै हुनुहुन्छ बाबा। हेर्नु त, मैले खोजेर ल्याएको दबाईले काम गरेछ। मेरो विश्वास नलागे होइन हजुरलाई?
अर्को पनि चलाउनु त, न दुइटै चल्छ कि?
अर्को त चलेन, यो चाहिँ चल्ने भयो। यी पुरै चल्छ जस्तो छ। यो त यो चलेन। छोरी, तिमीलाई धन्यवाद, तिमीले दिएको औषधिले काम गर्यो। यो मेरो एउटा खुट्टा चल्ने भएछ।
के को छोरीलाई धन्यवाद हो र? मैले लगाइदिएकी हो खुट्टामा दबाई, मलाई चाहिँ धन्यवाद देऊ न।
तिमीहरू दुवैजनालाई धन्यवाद। अब अर्को खुट्टा पनि सन्चो भए कस्तो हुन्थ्यो होला है बुढी।
अब ठिक हुन्छ बुढा। रेखा, जा त्यो दबाई लिएर आइज त, फेरि बनाएर लगाइदेऊ।
कति टाढा जानुपर्छ, एक्लै जान कस्तो डर लाग्छ। हजुर पनि हेर्नु न जाउँ।
म खुट्टा मालिस गरिदिँदै गर्छु, जान खोजेर लिएर आइज भनेको मान त।
अब बाबाको खुट्टा निको हुन्छ भने जानै पर्यो नि।
अब हाम्रो खुसीको दिन आउँछ जस्तो छ बुढी।
चिन्ता नगर बुढा, अब तिम्रो यो खुट्टा ठिक भएपछि हाम्रो अधुरो रहेका धेरै सपनाहरू पुरा हुन्छन्।
हो पार्वती, घरको मुल्की मान्छे अशक्त भइसकेपछि सबैले हेप्दा रहेछन्। ठिक मात्रै होस् न, हामीलाई हेप्नेहरूलाई हिसाब गरी गरी बदला लिन्छु।
हो बुढा, मेरो पनि ठुलो सपना छ यी गाउँलेसँग बदला लिने। अब छिट्टै निको हुनुपर्छ।
मैले भनेर हुन्न क्यारे? खै बल्ल त एउटा खुट्टा चल्न थाल्यो, अब अर्को खुट्टा चल्न कति समय लाग्ने हो कुन्नी।
छिट्टै ठिक हुन्छ। छोरीले खोजेर ल्याएको दबाईले एकचोटिमा एउटा खुट्टा ठिक भयो, अब फेरि खोजेर ल्याउँछ अनि अर्को खुट्टा पनि ठिक हुन्छ, नआत्तिनुहोस्।
कोही छ यहाँ पीडा अनि मर्म हेप्छ सधैँ समाज।
गायत्री दिदी, किन यहाँ आएर रुनुभएको? के भयो हजुरलाई?
केही भएको छैन नानी, बुढाको याद आएर रोएकी।
होइन, के भन्नुहुन्छ? विनोद दाई कहाँ जानुभएको छ र यस्तो याद आउने गरी?
दुई भाइ सहरतिर काम गर्न जानुभएको छ, सायद आज पुग्नुभयो होला। हजुरको मोबाइलमा फोन गर्छु भन्नुभएको थियो, गर्नुहुन्छ होला।
भनेपछि कुमारले मलाई एकचोटि नभेटिकन सहर गएछ। कति स्वार्थी रहेछ त्यो मान्छे।
कुमार बाबु स्वार्थी हुनुभएको होइन बहिनी, धन सम्पत्तिले स्वार्थी बनाएको हो। उहाँले भन्नुभएको छ 2-4 महिना सहरबाट पैसा कमाएर आउँछु, पर्खेर बस्नु रे, भनिदिनु है भाउजू भन्नुभएको छ।
मैले सोचिरहेकी थिएँ एकचोटि सहर जाउँ भन्यो भने खुसी भएर जान्छु भनेर, तर भेटै नगरिकन गएछ। ठिकै छ, मायामा स्वार्थ लुकेको हुन्छ भन्थे, सायद यही होला। मैले मात्रै चोखो माया गरेकी भएर होला आज धोका खाएँ।
त्यस्तो नसोच्नु न बहिनी, उहाँले तपाईँलाई धोका दिनै सक्नुहुन्न। तपाईँले भेट्न आउनु भएको रहेछ, कुमार बाबुले सबै भन्नुहुन्थ्यो। उहाँको आँखामा तपाईँको माया झल्किरहेको थियो।
खै दिदी, माया गर्ने मान्छेले सँगै नलगे पनि एकचोटि भेट्न त आउनुपर्ने हो। मेरो त कस्तो मनै भारी भयो।
हामीले सम्झाएका थियौँ कञ्चन नानीलाई उतै लिएर जानुहोस्, बिहे गरेर आउनुहोस् भनेर। तर उहाँले त गाउँमै समाज राखेर बिहे गर्छु, तर भागी बिहे गर्दिनँ भन्नुभएको छ।
ठिकै छ, सायद कुमार मेरो भाग्यमा नलेखेको पनि त हुनसक्छ। उसँग खर्च थिएन होला, एकचोटि भेटेर म सहर जाँदैछु भनेको भए खर्च दिएर पठाउँथे।
रूप मात्रै राम्रो भएर हुन्न बहिनी, मन सफा हुनुपर्छ। हामीले कुमार बाबुलाई सक्दो सम्झाएर पठाएका छौँ। त्यस्तो गर्नुहुन्न, हजुर ढुक्क भएर कुमार बाबुलाई पर्खेर बस्नुहोस्।
म चाहिँ यता उसलाई कुरेर बस्नु, ऊ चाहिँ उता अरूसँग मोज मस्ती गरेर हिँड्नु भने के गर्नु दिदी? मलाई त सास फेर्न नि गाह्रो भयो। जान्छु दिदी।
चोखो माया गर्नेहरू यसरी पागल हुन्छन्। भगवान बिन्ती छ, यो जोडीलाई नछुटाइदिनु होला।
ल मामु, यो दबाई लगाइदिनु अनि अर्को खुट्टा पनि छिट्टै निको हुन्छ।
धन्न यसले कहाँबाट थाहा पाइछ र मेरो खुट्टाले भने जस्तो दबाई पायो, नत्र त मैले माया नै मारेका थिएँ।
ढिलो भए पनि जे हुन्छ राम्रोको लागि हुन्छ, चिन्ता नगर्नुहोस् बुढा।
यो दबाईले ठिक हुन्छ भन्ने थाहा पाएको भए पहिला खोजेर ल्याउनुहुन्थ्यो। तर ढिला भने केही छैन। तपाईँको खुट्टा निको भइगयो नि है बाबा।
हो नि छोरी, मेरै कारणले तैँले पढ्न पाइनस्। अब मलाई ठिक भयो भने ढिलै भए पनि पढ्न जालिस्।
अब पहिला जाने बेला भयो कि छोरी कहाँ पढ्न जान्छ हो, त्यही पनि एक कक्षादेखि लाज हुँदैन।
लौ, के भने कि पार्वती त्यस्तो? पढ्नलाई सानो ठुलो उमेर भनिँदैन। 60 वर्षका वृद्धले त 10 का परीक्षा दिएका छन् रे। यो त भर्खर 8 पुगी, के हुन्छ त?
म पढ्न जान्न बाबा। मेरो साथी 5-6 कक्षामा पढ्दा म एक कक्षामा पढ्नु त साथीहरूले जिस्काइहाल्छन् नि।
अब एउटा खुट्टा त यही दबाई लाएर ठिक भयो, अब यो अर्को खुट्टा पनि छिट्टै ठिक होस् मेरो बुढाको।
खै हुन्छ होला, यो त ठिक भयो के रे, अब त्यही हुन बाँकी हो।
चिन्ता नगर्नु न, छिट्टै ठिक हुन्छ अब।
खै आश त गरौँ।
होइन है आमा, तपाईँकी बुहारी महारानी कता मरी देख्दिन त?
बुढो सहर छिर्न नपाई गाउँतिर पस्यो कि क्या हो?
के थाहा त्यो कहाँ गति लिछेर गयो होला नि नाठो भेट्नलाई, त्यही भएर काम नगरिकिने।
के भयो आमा, यसरी कसलाई कराउनु भएको?
तेरो आत्मालाई कराएको नि, कसलाई हुनु? बुढो सहर गएको 2 दिन भएको छैन, गाउँ गाउँ नाठो चाड्दै हिँड्न थालिस्।
के कुरा गर्नु भएको दिदी यस्तो? अनि म को नाठो चार्न गएँ? बुढाको याद आएर घरमा बस्नै मन लागेन, त्यही भएर बारीको डिलमा गएर बसेकी। फेरि कञ्चन नानी आउनुभयो, एकछिन कुरा गरेर आएँ कि। यस्तो नचाहिने कुरा नगर्नु न।
अनि घरको सारा काम तेरो मरेर गएका बाउआमाले आएर गर्छन् कि ज्याला तेरो काम गर्ने नोकर राखेकी छेस्? अझ बुढोको याद आयो रे। बुढोको याद आएको हो कि नाठोलाई भेट्न जान हतार भएको हो? हामीले देखेको छैन क्यारे?
अनि नदेखिकन यसरी नबोल्नु न आमा, यस्तो कुरा त म कल्पना पनि गर्न सक्दिनँ। फेरि जतिखेर भए पनि सबै काम मैले नै गर्नुपर्ने हो, किन कराएर बस्नुहुन्छ? चुप्पा लाएर बस्नु न, म गरिहाल्छु नि।
धेर थुतुनु चलाउने काम नगर। पहिलाको जस्तो सोचे कि होलिस्? विनोद र कुमार घरमा नभएको बेलामा तँलाई मारेर तेरो लास गाई पार्न बेर लाउँदैनौ, बुझिस्?
होइन, मैले मर्नै पर्ने गरी त्यस्तो के गल्ती गरेको छु र दिदी? यस्तो मार्ने धम्की पनि दिनुहुन्छ त? यदि मलाई मारेर हजुरहरूलाई शान्ति मिल्छ भने मलाई मारिदिनुहोस्, म मर्न तयार छु। आखिर एक दिन मर्नै पर्ने हो क्यारे।
तँलाई यति सजिलै पक्लकै मार्छौ भनी सोचे कि होलिस्? हामीलाई महिला समूह आएर सजाय दिएको सायद तँलाई थाहा छैन होला, तर हाम्रो आँखा वरिपरि त्यो पीडा घुमिराखेको छ। अब हामीले जे भन्यो त्यही हुन्छ। यदि तँलाई जिउँदो रहनु छ भने हामीले जति यातना दिए पनि त चुप्प लाएर दुःख गरेर बस्नुपर्छ, होइन भने तेरो मरण कहाँ कतिखेर हुन्छ भगवान्लाई पनि थाहा हुँदैन, बुझिस्?
कति चिसो भएको हेर्नु त आमा।
दिनुहोस् न दिदी। आमा, लिनु आमा।
यो चिया हो कि नुन पानी हो? चिनी त एक छिटो पनि छैन। होइन ए, तँलाई चिया बनाउन पनि आउँदैन, कस्तो चिया बनाएकी यो?
दिदी, एक मुठी चिनी त हाले के हुन त लागेको छैन र, ल्याइदिनु त हालेर खानुहुन्छ।
ल तै खा तेरो चिया, एउटा जाबो चिया बनाउन पनि आउँदैन।
भुत्ला न भुत्ला, चिनी जति आफूले खाइ होली अनि नुन र पानी मात्र ल्याएर दिए कम्ता कि छ यो?
मैले सदाको झैँ पकाएकी हुँ, किन यस्तो आरोप लाउनुहुन्छ? फेरि चिनी ल्याइदिन्छु भन्दा त्यति तातो चिया मेरो ज्यानमै फालिदिनु पर्छ त, कस्तो पोल्यो।
ए पोल्दो रहेछ, चियाले मात्रै होइन अहिले आगो ल्याएर जलाइदिन्छु। चिया पनि राम्रोसँग पकाएर दिँदिन है। कुन चाहिँ नाठोलाई भेट्न जान हतार भएको अनि चिनी हाल्ने ठाउँमा नुन हालेर मरी।
घाँटीलाई राम्रो गर्छ भनेर थोरै नुन र चिनी हालेकी हुँ। जतिखेर पनि नाठोलाई किन जोड्नुहुन्छ? मलाई कुनै नाठोलाई भेट्नु छैन। आफ्नो बुढा भई भई मैले त्यस्तो किन गर्थेँ होला र? मलाई पाप लागिहाल्छ नि।
त कुन चाहिँ धर्मवाली होस् र पाप लाग्नलाई? सानैमा बाउ आमालाई खाएर टुरी भागी अपराधिनी होस्। यस्तालाई कुन दिन यो घरमा भित्र्याइछु, अहिले आएर आफैले खाला भन्ने डर।
त्यस्तो नभन्नु न आमा, म मान्छे खाने जनावर त होइन नि। मुटु नै घोच्ने गरी भन्नुहुन्छ त। म पनि तपाईँहरू जस्तै मान्छे हुँ कि मान्छेले मान्छे खाएको देख्नु भएको छ र?
धेर थुतुनु चलाउने काम नगर, फेरि त्यो जगल्टाले दुःख पाउला। भैँसीलाई थप्प घाँस छैन, त्यो ब्याउने भैँसीलाई कलिलो घाँस खुवाउनु पर्छ भन्ने थाहा छ कि छैन?
एक डोको घाँस काटेर भैँसीको थला सफा गर अनि खाना पका। जहाँ गए त्यहाँ हराउने काम गरिस् भने तेरो खैरियत छैन, विचार गर।
आज बल्ल मिठो खानेकुरा खान पाइयो है बाबा।
अब सधैँ खान पाउँछौ छोरी।
कसले दिन्छ र खाने हो, घरमा सुक्को पैसा छैन।
अब भगवानले खनेका ओखल भगवानलाई नै पुर्लान् नि।
के हो यो घरमा त खुब भोज चलिरहेछ, के को खुसियालीमा हो?
चोटै चोटले भरिएको